गृहमन्त्री सुदन गुरुङको टिमले देशभरि रहेका होटल तथा लन्च र पसलहरूमा अनुगमन गर्ने भएका छन्। देशभरिमा जति पनि होटल, लन्चहरू र पसलहरू छन् तिनीहरूमा अनुगमन र तिनीहरूमा छानबिन र तिनीहरूमा के के कुराहरू कस्तो किसिमले बिक्री बट्टाहरू भइरहेको छ र कस्तो खानेकुराहरू योग्य छन् छैन, गुणस्तरीय छन् अथवा गुणस्तरहीन छन् भन्ने कुराहरू त्यो विषयमा छानबिन गर्ने छन् र त्यो विषयमा जाँचबुझ गर्ने छन्। त्यस कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङको टिमले देशभरि रहेको होटल, लन्च र पसलहरूमा अनुगमन गर्ने र छानबिन गर्ने भएका छन्। किनभने अहिले नेपालमा चर्को गुनासो सर्वसाधारणले नेपालका होटलहरूमा चर्को गुनासो आए पछाडि होटलहरूले जथाभावी सडे गलेको अथवा नराम्रो राम्रो सबै बेच्न थालेको र गुणस्तरहीन र खानेकुराहरू बेच्न थालेको र सर्वसाधारणको स्वास्थ्यमा निकै ठुलो खेलवाड गरेको र नेपाली जनताहरू अयोग्य खानेकुराहरू अथवा त्यो जुन सडे गलेको खानेकुराहरू, गुणस्तरहीन सडे गलेका खानेकुराहरू, डेट एक्सपायर सडे गलेका खाद्य सामग्रीहरू खाएर रोगी बिमारी हुन थाले पछाडि अहिले नेपालभरिका सर्वसाधारण नेपाली जनताले चर्को गुनासो गरे पछाडि अहिले सुदन गुरुङ कडा एक्सनमा उत्रेका छन् र देशभरि रहेका र साथै प्रदेशका खाद्य संस्थानहरूलाई पनि कडा निर्देशन दिएका छन् र खाद्य संस्थानहरूलाई भनेका छन् आफ्नो क्षेत्रहरूका होटल, लन्चहरू र पसलहरूमा अनुगमन गर्नु र गुणस्तरहीन भेटिएमा कारवाही गर्नु र गुणस्तरयुक्त खाद्य सामग्रीहरू मात्रै बेच्नु भनेर निर्देशन दिनु भनेर त्यो सुदन गुरुङले स्थानीय सरकार, प्रदेश सरकार र नगरपालिका, गाउँपालिका सबै क्षेत्रका निकायहरूलाई र पदाधिकारीलाई निर्देशन दिएका छन् र जति पनि होटल लन्चहरूमा छन् गुणस्तर सहितको खाद्य सामग्रीहरू बेच्नु, डेट एक्सपायरहरू नबेच्नु, अखाद्य वस्तुहरू नबेच्नु र सधैँ राम्रो तरिकाले गुणस्तर हित र स्वास्थ्यलाई फाइदा हुने खाद्यहरू बेच्नु भनेर सुदन गुरुङले निर्देशन दिएका छन्। र यदि अखाद्य वस्तुहरू, डेट एक्सपायर भएको खाद्य वस्तुहरू र सर्वसाधारणको स्वास्थ्यमा खेलवाड हुने खानेकुराहरू, सर्वसाधारणको स्वास्थ्यमा खेलवाड हुने र नराम्रो खाद्य सस्ता अथवा खाद्य वस्तुहरू बेचेको पाइएमा कडाभन्दा कडा स्थानीय सरकारले कारवाही गर्नु भनेर गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएका छन्। र सुदन गुरुङकै टिम पनि देशका 77वटै जिल्लामा अनुगमन गर्ने भएको छ र 77वटै जिल्लामा भएका होटल, लन्च र व्यापारिक क्षेत्रहरूमा अनुगमन गर्ने र छानबिन गर्ने र ती ठाउँहरूमा के कस्ता जिनिसहरू बिक्रीबट्टाहरू भइरहेको छ र खान योग्य छन् कि छैन अथवा अखाद्य वस्तुहरू बेचिरहेका छन् कि होटल लन्चहरू सफा सुग्घर छ कि छैन र होटलमा प्रयोग गरिने भाँडाकुँडाहरू पनि सफा सुग्घर छ कि छैन त्यो विषयमा पनि गृहमन्त्री सुदन गुरुङको टिमले अनुगमन गर्ने भएको छ। किनभने अहिले सर्वसाधारणहरू होटल र खाजा घरहरूमा र खानेकुरा जुन पसलबाट किन्छन् त्यो गुणस्तरहीन, डेट एक्सपायर भएको कारणले गर्दाखेरि सर्वसाधारणको अहिले स्वास्थ्यमा निकै ठुलो गम्भीर असर परिरहेको कारणले गर्दाखेरि नेपाली जनताहरूले सरकारलाई झकझक्याएका थिए र सरकारलाई अनुगमन गर्नुको निम्ति कडा तरिकाले आवाज उठाएका थिए। त्यस कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङ अहिले अनुगमन गर्नको निम्ति अहिले उनी उत्रिएका हुन्।